सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा। यस च्यानलमा आज मैले के ल्याएको छु भने जुन चाहिँ हाम्रो शिक्षक सेवा आयोगले जुन चाहिँ हाम्रो 20 गते लिन गइरहेछ शिक्षक लाइसेन्स यानि कि अध्यापन अनुमति पत्रको लागि हामीले आज एकदम महत्त्वपूर्ण क्वेसनहरू ल्याएका छौँ। तपाईँले धेरै धेरै सहयोग पुर्याउँछ इक्जामको लागि। तपाईँले यो भिडियोमा म विशेष खास कुराहरू भन्न गइरहेको छु। लाइसेन्स कसरी दिने, लाइसेन्स दिँदाखेरि के गर्नु पर्यो, लाइसेन्स निकाल्ने सजिलो तरिका र अर्को कुरा प्रवेशपत्र धेरैजनाले सोधेको प्रवेशपत्र। तपाईँलाई प्रवेशपत्र भनेको 13 गते अथवा भोलि 12 गतेतिर आउँछ है, न त ढिलै गऱ्यो भने 14 गते त फिक्स आउँछ। र अर्को कुरा के छ भन्दाखेरि जुन चाहिँ तपाईँको सेन्टर भनेको 16 गतेतिर तोक्छ नत्र 17 गतेतिर तोक्छ। तपाईँ त्यसो चिन्ता नगर क्या, तपाईँ आफ्नो तयारीतिर लाग्नुहोस्। तपाईँले कसरी निकाल्ने, म 2082 सालमा म लाइसेन्स जसरी निकालेर 2083 सालमा म पोस्टिङ कसरी हुन्छु शिक्षकमा भन्ने कुरा चाहिँ सोध्नु दिमागमा। र अर्को कुरा सबैलाई समय नहुन सक्छ, यो भिडियो तपाईँलाई एकदम जरुरी छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। भिडियो एकदम तपाईँलाई हेल्पफुल हुन्छ, तपाईँको जिन्दगीमा केही कुराहरू सबक सिकाउँछ, तपाईँलाई केही नयाँ कुराहरू म सिकाइदिन्छु है। जुन चाहिँ हाम्रो शिक्षक सेवा आयोगले लिने हो अध्यापन अनुमति पत्रको इक्जाम, यो त सबैलाई थाहा छ, नथाहा हुन पनि सक्छ। कोही नयाँ विद्यार्थीहरू हुनुलाई, कोही पुराना विद्यार्थीहरूले अनलाइन क्लास पढ्नुभयो नाम निस्किँदैन, बुकहरू पढ्नुभयो नाम निस्किँदैन। ए बाबा, जुन चाहिँ तपाईँले लाइसेन्सको भनेको एउटा राइटरबाट सोध्ने होइन नि त, 10-12वटा राइटरबाट सोध्छ। र अर्को कुरा भनेको के हो भन्दाखेरि अनलाइन क्लासमा तपाईँले अनलाइन क्लास पढेको बुझ्नुहुन्छ र भौतिक क्लास पढेको बुझ्नुहुन्छ? बुझ्नुहुन्न। अब तपाईँलाई के छ भन्दाखेरि सर्वप्रथम तपाईँले लाइसेन्स निकाल्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीले भिडियोमा अन्तिम बिचमा बिचमा भन्ने छु। तपाईँले भिडियो धेरै लामो हुनसक्छ, भिडियो धैर्य भएर हेर्न सक्नुहुन्छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले बारम्बार यो भिडियो यस्तो मौका नपाउन सक्नुहुन्छ है। अब तपाईँले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको तपाईँ इक्जाम चाहिँ हाम्रो कति 20 गते मङ्सिर 20 गते हुन गइरहेको छ 1 बजेतिर। समय भनेको 1 घन्टाभित्र तपाईँले 50वटा क्वेसन सल्भ गर्नुपर्छ र OMR सिटमा गोलो लाउनुपर्छ है। अर्को रहेको छ तपाईँले सेवा सम्बन्धी क्वेसनहरू हुन्छन्, जसमा चाहिँ तपाईँले आइक्यू क्वेसन भनेको तपाईँले केही नभए पनि 3 देखि 4 क्वेसन सोध्छ। अनि अर्को रहेको छ के आइक्यू 3 देखि 4 क्वेसन सोध्छ भने कम्प्युटर पनि सोध्छ, तपाईँले केही नभए पनि 2 देखि 3 क्वेसन सोध्छ है। तपाईँले यो पनि जान्नुपर्ने कुरा हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूलाई म यस्तो यस्तो आइडिया टिप्सहरू सिकाउँछु, यस्तो यस्तो क्वेसनहरू ल्याउँछु। लाइक गर्न किन कन्जुसाइ के ए बाबा, लाइकमा के राखेको छ, भिडियोलाई सेयर किन गर्नुहुन्न के? नेपालको यही त छ, एकता भन्ने छैन कि नेपालमा एकता सहयोग हेल्पफुल भन्ने छैन। नेपालमा तपाईँ आफ्नो साथीलाई सहयोग गर्नुहोस् बाबा, यसमा कम्पिटिसन हुँदैन, तपाईँको नाम निकाल्नु पर्ने होइन। तपाईँ जस्ट 25वटा क्वेसन कहाँबाट राइट गरौँ भन्ने कुरामा हुन्छ के, 25 क्वेसन कसरी मिलाउने भन्ने कुरा हो। अब 25 क्वेसन मिलाउनलाई तपाईँ साथीहरूलाई सेयर गर्नुहोला, तपाईँले आफ्नो साथीलाई धेरै सेयर गर्नुहोला। र हामीले चाहिँ अब भिडियो क्वेसनतिर लाग्न गइरहेको छौँ। क्वेसन लाग्नुभन्दा पहिला हामी बिचमा केही नयाँ नयाँ कुराहरू अपडेट सिकाउँछौँ। तपाईँ भिडियो 1 घन्टा भयो भने राम्रोसित हेर्नु होला है। अब प्रश्न नम्बर 1 तिर गइरहेछौँ, ध्यान दिएर हेर्नु होला। सबै तहको शिक्षालाई, जुन चाहिँ सबै तहको शिक्षालाई प्रतिपर्धी कमा प्रविधि मन्त्री कमा रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को डटर छ। तपाईँले क्वेसन 2-3 चोटि पढ्नुहोला, के अरे क्वेसन 2-3 चोटि पढ्नुहोला र अप्सन अनि हेर्नुहोला। तपाईँले क्वेसनले भन्न खोजेको के हो? तपाईँले एउटा कुरा शिक्षक लाइसेन्सको अप्सनमै क्वेसनमै एन्सर हुन्छ क्या, प्रायः जसो क्वेसन बुझ्ने मात्रै हो। अब एमा उद्देश्य, बीमा रणनीति, सीमा लक्ष्य, डीमा दूरदृष्ट भनेको चाहिँ यसको राइट एन्सर लक्ष्य हो है। जुन चाहिँ कुरा चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 को चाहिँ लक्ष्य थियो है। प्रश्न नम्बर 2 मा ध्यान दिएर हेर्नु होला। 2 को शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, जुन चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारी कारणबाट अवरोध भएका सिकाइ निरन्तरता दिने सञ्चालन ल्याएको पोर्टल कुन हो भनेछ। यसमा चाहिँ शिक्षा पोर्टल हो कि ई पोर्टल हो कि सिकाइ पोर्टल हो कि दूर पोर्टल हो। अब तपाईँ ई पोर्टल र तपाईँको दूर पोर्टल त हुँदै होइन, यो थाहा पाउनुभयो। अब शिक्षा पोर्टल र सिकाइ पोर्टल तपाईँले यस्तो कन्फ्युज त दुईवटा अप्सन त तपाईँलाई गलत छ भने तपाईँलाई अलरेडी थाहा हुन्छ, तर दुईवटा अप्सनमा धेरै अड्डिनुहुन्छ।
दुईटा मध्ये को होला भनेर अड्डिनुहुन्छ न। अब तपाईँले एउटा कुरा चाहिँ शिक्षा दिएको छ भने शिक्षा लिने मान्छेलाई सिकाइ त भन्नु पर्यो। अब यसलाई सिकाइ पोर्टल भन्ने यसरी बुझ्ने हो कि क्वेसनले एन्सर हुन्छ, तपाईँले बुझ्ने हो। अब कुनै डेटहरू नहोला, मितिहरू नहोला, तर नत्र प्रायः जसो क्वेसनमै एन्सर हुन्छ है। तपाईँलाई व्यवहारिक क्वेसन सोध्छ योचोटि, धेरै तपाईँले पुरानो क्वेसन सोध्दैन, नयाँ नयाँ अपडेटहरू सोध्छ तपाईँको। अब माविमा सोधेको थियो त्यस्तै सोध्छ। 3 नम्बरमा नेपालको संविधान 2072 को कुन धारामा सञ्चार हकको व्यवस्था गरेको छ? जुन चाहिँ कुन धारामा चाहिँ हाम्रो नेपाल 2072 को सञ्चारको धारा कुन धारामा चाहिँ हाम्रो सञ्चारको व्यवस्था गरेको छ? धारा 21 हो कि धारा 20, धारा 19 अथवा धारा 18 भनेको छ। को होला भन्नु त? यो चाहिँ धारा 19 मा गरेको छ है। प्रश्न नम्बर 4 मा शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन होइन भनेको छ। अब यो हो या होइनमा धेरै झुक्किनुहुन्छ तपाईँ क्वेसन, त्यही भएर मैले धेरै पढ्नु भनेको छ। अब तपाईँले शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको काम कुन होइन भनेको छ। एमा शिक्षकहरूको अस्थायी नियुक्तका लागि सिफारिस गर्ने, जुन चाहिँ शिक्षकहरूलाई चाहिँ अस्थायी नियुक्तका लागि सिफारिस गर्ने, यो चाहिँ हो है काम। अर्को रहेछ बीमा शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्ने, जुन चाहिँ कार्य सम्पादन उसले कार्य काम गरेको हुन्छ त्यही आधारमा चाहिँ तपाईँको मूल्याङ्कन गरेर त बढुवा गर्ने हो कि यो पनि हुन्छ। अर्को रहेछ शिक्षकको सेवा कमा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, यो त अवश्य भइहाल्यो नि त। अब तपाईँको डीको चाहिँ हुन्न, किन हुन्न भन्दाखेरि सामुदायिक विद्यालयका अस्थायी शिक्षकहरूको राजीनामा स्वीकृत गर्छ भने चाहिँ यो चाहिँ राजीनामा स्वीकृत गर्दैन है तपाईँको है। प्रश्न नम्बर 5 मा ध्यान दिनु होला। नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत आधुनिक प्राविधिक शिक्षालयको सुरुवात कहिलेदेखि भएको? आधुनिक शिक्षाको सुरुवात कहिलेदेखि भएको? विक्रम 2052, विक्रम 2045, विक्रम 2037 र विक्रम 2028 भनेको छ। कुन होला भन्नु त? यसको राइट एन्सर के हुन सक्छ? यसको राइट एन्सर हो विक्रम 2037 हो है। प्रश्न नम्बर 6 मा शिक्षा ऐन 2028 अनुसार गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहेका छन्? अब यसको चाहिँ 9वटा, 10वटा, 11 र 12 जना भनेको छ। यसको राइट एन्सर 11 जना छन् है। हाम्रो कुनमा शिक्षा ऐन 2028 अनुसार चाहिँ गाउँ वा नगर शिक्षा समितिमा चाहिँ 11 जना के छन् हाम्रो सदस्य छन् है। अब हामी कतिमा छौँ? 7 मा कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? जुन चाहिँ कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? विक्रम 2013, विक्रम 2018, विक्रम 2028 र विक्रम 1999 भनेको छ। यसको राइट एन्सर हो विक्रम 2013 मा भएको थियो है। अर्को रहेछ 8 मा मनोविज्ञानको आधुनिक परिभाषा के हो भनेछ। मनोविज्ञानको आधुनिक परिभाषा सोधेको छ है। मनको विज्ञान, आत्माको विज्ञान, व्यवहारको विज्ञान र चेतनाको विज्ञान भनेको छ। यसको राइट एन्सर व्यवहारको विज्ञान हुन्छ है, जुन चाहिँ आधुनिक परिभाषा है। प्रश्न नम्बर 9 मा कुनै कार्यमा एउटा उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्छ भने त्यसलाई डर भनिन्छ। एमा नकारात्मक स्थानान्तरण, बीमा सकारात्मक स्थानान्तरण, डीमा लम्बीय स्थानान्तरण र सीमा लम्बी स्थानान्तरण, डीमा क्षितिजीय स्थानान्तरण भनेको छ। नकारात्मक स्थानान्तरण हुन्छ यसको राइट एन्सर। अब तपाईहरुलाई जुन चाहिँ हामीले मोडल सेट लग्नु दिएको छौँ, धेरैले लग्नु भएको छ है, त्यो मोडल सेट एकदम बेस्ट छ, तपाईँले त्योबाट पढ्नु होला। धेरैभन्दा धेरै क्वेसन त्यहाँभित्रबाट सोध्छन्। र तपाईँले कम्प्युटरको हामीले क्वेसन आइसकेको छ है, जुन चाहिँ कम्प्युटरको क्वेसनहरू लिन छुट्नु भएको छ नि त, त्यो विद्यार्थी पहिले पेमेन्ट गरेकोलाई हामी त फ्रीमा दिने हो, जसरी पनि नाम निकालौँ न, उहाँहरूको कम्प्युटरको क्वेसन आइसकेको छ, 110वटा क्वेसन आइसकेको छ। तपाईँले अनि आइक्यू क्वेसन पनि अरू नयाँ आएको छ है। तपाईँले यति पढ्यो भने कम्प्युटर र आइक्यू त्योभन्दा बाहिरबाट सोध्दैन, यति पढ्यो हुन्छ। र नयाँ विद्यार्थीलाई तपाईँले अब टाइम छैन भनेपछि 8वटा सेट लग्न सक्नुहुन्छ। 8वटा सेटको जम्मा आरएस 500 रुपियाँ राखेको छौँ। तपाईँले एकदम 100% तपाईँले सक्सेस गराउँछ है, सक्सेस सफलता गराउँछ। तपाईँलाई इक्जाममा चाहिँ 100% सफलता गराउँछ। जम्मा 500 रुपियाँ। तपाईँले पैसाको लोभ नमान्नुहोस्, समय हेर्नुहोस् र तपाईँको इज्जत मान हेर्नुहोस् र आमा बुवाको सपना हेर्नुहोस्। तपाईँले 100% सफल एकदम महत्त्व कम्प्युटरको क्वेसनहरू दिन्छौँ, आइक्यू दिन्छौँ, नमुना सेटहरू दिन्छौँ, तपाईँले 8वटा सेटहरू दिन्छौँ। तपाईँले एकदम महत्त्वपूर्ण छ। जम्मा आरएस कति 500 भनेछौँ। तपाईँले बेलैमा लग्नु होला, तपाईँको पछि पछुताउनुभन्दा पहिले नै लग्नु होला। हामीले नम्बर छोड्दछौँ है, नम्बर छोड्न लागिरहेछौँ। नम्बर रहेको छ 98 98 नै 97 97 69 44 35 70 मा म्यासेज गर्न सक्नुहुन्छ। कति नम्बर रहेको छ? 9 7 6 9 443570मा यसमा कल अथवा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। पेमेन्ट गर्ने बित्तिकै हामी हाल्छौँ है। 9769443570 नम्बर हो है। र अर्को हामी 10 नम्बर क्वेसनतिर जान्छौँ। अब तपाईँले लाइसेन्स कसरी निकाल्ने भन्ने टिप्सहरू है। अब लाइसेन्स कसरी निकाल्ने त? अब एउटा कुरा के छ भन्दाखेरि लाइसेन्स निकाल्ने सजिलो तरिका भनेको एउटा कुरा म के भन्न गइरहेको छु भने लाइसेन्स पहिला क्वेसनको एन्सर क्वेसनमै हुन्छ एक सर्वप्रथम। र अर्को भनेको आइक्यू र कम्प्युटर क्वेसन तपाईँले फिक्स जाने हुनु पर्यो। 8वटा 9वटा कति हुन्छ त्यो फिक्स जानेपछि तपाईँले अरू कति मिलाउनुपर्छ, 15-16वटा मिलाउनुपर्छ होइन। अनि अर्को त्यसमा पनि तपाईँले माथिका सबै भन्ने अप्सन आएपछि तपाईँले त्यो माथिका सबै हान्नु होला, 3-4वटा माथिको सबै हान्नु माथि। र अर्को ए र बी अथवा क र ख दुवै भनेपछि त्यो क र ख दुवै पनि हान्नु होला है। एकदम मैले छोटो तरिकाले एकदम लाइसेन्स निकाल्ने तरिका। र अर्को अप्सन सबभन्दा लामो अप्सन कुन छ त्यहीमा टिक लाउनु होला के। तपाईँले योभन्दा पहिला माविको क्वेसन पेपर हेर्नु, जुनसुकै क्वेसन पेपर हेर्नु, सबभन्दा लामो अप्सन जुनमा छ त्यसमा टिक लाउनु धेरैभन्दा धेरै राइट हुन्छन् है। र अर्को अब डेटहरू मितिहरू थोकेन अलग कुरा हो, नत्र सबभन्दा लामो अप्सनमा तपाईँले टिक लगाउनु तपाईँको लाइसेन्स निस्कन्छ है। तपाईँले त्यही ध्यान दिएर तपाईँले मेरो पोइन्टहरू चाहिँ यो याद गरेर बस्नु होला है। अब प्रश्न नम्बर 10मा रहेको छ, स्मरण गरिने विषयवस्तुलाई कुनै सुहाउँदो मध्यस्तरको सहायताले स्मरण गरिने विधिलाई के भनिन्छ भने चाहिँ यसमा चाहिँ नियमको निर्माण, बीमा ज्ञानको सङ्गठित आधारको तयार, सीमा सङ्केत उपयोग गरेर सिक्नु र डीमा मेनोनिक विधिको प्रयोग भनेको छ। यसको राइट एन्सर के होला भन्नु त? यसको तपाईँको राइट एन्सर हो मेनोनिक विधिको प्रयोग हुन्छ। यसको राइट एन्सर मेनोनिक विधिको प्रयोग हुन्छ है। अब त्यसपछि प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नु होला। 11 को प्रश्न नम्बर 11 है। विद्यालयमा गुनासो व्यवस्थापनको उद्देश्य कुन हो भनेछ। जुन चाहिँ विद्यालयमा चाहिँ गुनासो व्यवस्थापनको उद्देश्य कुन होला भन्नुहोस् त। तपाईँले विचारमा के लाग्छ? गुनासो व्यवस्थापनको उद्देश्य के हुन सक्छ? एमा छ अप्सन नम्बर ए सम्भावित विपद रोक्नु, बीमा छ विद्यालयको कार्यक्रमहरूमा नागरिक सहभागिता वृद्धि गर्नु, सीमा शिक्षकहरू बीचको सौहार्द सम्बन्ध कायम गर्नु, डीमा छ धेरै धेरै गुनासो गर्ने परिस्थिति सिर्जना गर्नु भनेको छ। के होला यसको राइट एन्सर हो? के हुनसक्छ यसको चाहिँ? हाम्रो विद्यालयका कार्यक्रमहरूमा नागरिक सहभागिता वृद्धि गर्नु भनेको छ। हो, यस्तो लामो छ नि त अप्सन हो, लामो मैले भन्न गइरहेको छु। तपाईँ अब तपाईँले यदि अब आउँदै आएन, म जसरी पनि लाइसेन्स निकाल्छु, अब क्वेसनै आएन भने त अब अप्सन लास्टमा त्यही रहन्छ। र अर्को तपाईँले यदि दुईवटा अप्सन रङ हो भने अलरेडी थाहा पाउनुहुन्छ, दुईवटामा झुक्किनुहुन्छ है। त्यो चाहिँ एकदम ध्यान दिने हो कि क्वेसन। प्रश्न नम्बर 12, समुदायले विद्यालयलाई गर्ने मुख्य सहयोग दिएका मध्ये कुन हो भनेपछि अब इजी छ त। जुन चाहिँ हाम्रो समाजले हो किन, जुन चाहिँ हाम्रो वरिपरि रहेको समाजले विद्यालयलाई गर्ने मुख्य सहयोग के हो? सहयोग त हो, तर मुख्य सहयोग के हो भने चाहिँ तपाईँको सबै एन्सर त राइट त राइट हुन्छ, तर अझै पनि बेस्ट एन्सर कुन हो, मुख्य कुन हो भन्न खोजे है। यसमा विद्यालयको गतिविधिको अनुगमन गर्ने, अब अनुगमन त गर्छ किन नगर्नु, तर मुख्य भनेर सोधेछ नि त। त्यसरी बी अब 12 को विद्यालयको सुधार योजनाको निर्माण गर्ने, यो पनि हो, तर सीमा विद्यालयका लागि स्रोत साधनको व्यवस्था गर्ने र विद्यालयको क्रियाकलापमा पारदर्शिता भनेको छ। यसको राइट एन्सर के? विद्यालयको लागि स्रोत साधनको व्यवस्था गर्ने, स्रोत साधनहरूको चाहिँ व्यवस्था गर्ने हुन्छ है। प्रश्न नम्बर 13, विद्यालयमा विकास गरिने योजना र उत्तरदायी र जिम्मेवारी व्यक्ति र संस्था बीचको सम्बन्ध जोडा मिलाउनुहोस् भनेको छ। अब जोडा मिलाउनु पर्यो। पहिला विद्यालय सुधार योजना, विद्यालय सुधार योजना भनेको कसको काम होला जस्तो लाग्छ भन्नु त? विद्यालय सुधार योजना चाहिँ कसको काम होला जस्तो लाग्छ? कसको हुन्छ भन्नु त? कसको हुन्छ जस्तो लाग्छ? यसको राइट एन्सर विद्यालय सुधार योजना चाहिँ विद्यालय व्यवस्थापन समितिको हो। त्यसपछि वार्षिक कार्यतालिका कसको होला? यो चाहिँ प्रधानाध्यापकको है। र अर्को वार्षिक कार्ययोजना भनेको तपाईँ शिक्षकको हुन्छ। यसको राइट एन्सर कुन भयो? सी है। प्रश्न नम्बर हामी कतिमा छौँ अब? 14मा। शिक्षक पेसागत विकास प्रारूप शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले स्वीकृत भएको? जुन चाहिँ शिक्षक पेसागत विकास प्रारूप शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले स्वीकृत भयो भनेपछि यो चाहिँ कहिले स्वीकृत भयो होला भन्नु त? यो चाहिँ तपाईँको विचारमा कहिले स्वीकृत? यो चाहिँ 2080 साल 7 महिना 12 गते भएको थियो। कति? 2080 साल 7 महिना 12 गते भएको थियो। प्रश्न नम्बर 15, शिक्षकको पेसागत प्रारूप 2080 अनुसार शिक्षकको पेसागत विकासका विधिहरू तलका मध्ये कुन होइन भनेको चाहिँ विधिहरू तलका मध्ये चाहिँ कुन होइन जस्तो लाग्छ भन्नु त तपाईँलाई, तपाईँको विचारमा कुन होइन जस्तो लाग्छ? अब तपाईँको एमा छ छोटो अवधिको कस्टमाइज तालिम, यो चाहिँ हो। एक महिनामा प्रमाणीकरण तालिम यो पनि हो। सीमा शिक्षक मेन्टरिङ यो पनि हो, तर मेन्टर शिक्षक चाहिँ होइन, यसो चाहिँ मेन्टर शिक्षक चाहिँ होइन है। अनि प्रश्न नम्बर हामी कति 16मा है, शिक्षकको पेसागत विकासका लागि प्रशिक्षक छनौटको आधार कुन हो? जुन चाहिँ शिक्षक पेसागत विकासका लागि प्रशिक्षक छनौटको आधार कुन हो भनेपछि एमा माध्यमिक तहमा कम्तीमा 5 वर्ष काम गरेको शिक्षक यो पनि हो। बीमा सम्बन्धित विषयमा कम्तीमा स्नातक उत्तर भनेको मास्टर गरेको उपलब्धि हासिल गरेको यो पनि हुन्छ। त्यसपछि सीमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान तथा सिप हुनु पर्यो नि त, सूचना कम्प्युटर सम्बन्धी ज्ञान हुनु पर्यो, सूचना सम्बन्धी हुनु पर्यो, हो कि नै, त्यो चाहिँ सञ्चार सम्बन्धी हुनु पर्यो ज्ञान। अब यसको चाहिँ माथिको सबै हुन्छ है। जुन चाहिँ मैले यस्तै यस्तै भिआइपी मोडल सेटहरू लग्नको लागि हामीले नम्बर रहेको छ 9769443570 70मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँले 8वटा मोडल एकदम राम्रो, तपाईँले धेरै क्वेसन फस्ने जस्तो, तपाईँले केही नभए 15-16वटा क्वेसन फस्ने, अरू त 8 7-8वटा आफै लेख्न सक्नुहुन्छ, 20-22वटा क्वेसन पनि फस्न सक्छ। तपाईँले आरएसम्म हामीले कतिमा दिएछौँ, 500मा दिएका छौँ। अनि तपाईँले 38वटा मोडल सेटहरू लगाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ भने 38वटा मोडल सेट जम्मा आरएस कति 1200मा दिएका छौँ है। अनि एउटा कुरा अर्को इक्जाम लिङ्क है, धेरैले इक्जाम लिङ्क लगिरहेछन्, इक्जाम लिङ्क लग्नुहोस्, इक्जाम लिङ्क दिनुहोस्, अब त तयारी पुग्यो होला। आरएस कति 25मा चाहिँ इक्जाम लिङ्क मिल्छ है, 25मा चाहिँ इक्जाम लिङ्क मिल्छ। तपाईँको नम्बर 9769443570मा है, तपाईँले यसमा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब लास्टमा आइक्यू म सिकाउँछु, आइक्यू चाहिँ राम्रोसित हेर्नु होला है। प्रश्न नम्बर 17मा विद्यालय र समुदाय, जुन चाहिँ विद्यालय र समुदाय बिचको सम्बन्ध सुमधुर बनाउन के गर्नुपर्छ, के गर्नु पर्ला? एमा विभिन्न संयन्त्र गठन तथा परिचालन गर्ने, बीमा सामाजिक परीक्षणमा सहभागी गराउने, सीमा विद्यालय सुधार योजना निर्माण गर्ने र डीमा विद्यार्थीहरूको प्रगति विवरण अभिभावकलाई दिने भनेको छ। के हुन सक्छ तपाईँ भन्नु त, के होला? यसमा चाहिँ विभिन्न संयन्त्र र गठन तथा परिचालन गर्ने है। प्रश्न नम्बर हामी 18मा नेपालमा राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भयो भन्न खोजे। यो चाहिँ हाम्रो कहिले 2065 देखि 2066 साल हो है। अब त्यो भयो। प्रश्न नम्बर 19मा शैक्षिक गुणस्तर परीक्षा केन्द्रले सन् 2020मा कुन कक्षामा राष्ट्रिय स्तरको सिकाइ उपलब्धि परीक्षण गरेको थियो भने कक्षा 5, कक्षा 3, कक्षा 10 र कक्षा 8, कक्षा 8मा हो है। प्रश्न नम्बर 20मा विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक कुन निकायले तयार गर्छ भने चाहिँ यसमा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीमा शैक्षिक गुणस्तर परीक्षा केन्द्र, सीमा पाठ्यक्रम विकास केन्द्र, डीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको छ। के कसले गर्ला भन्नु त? यसको राइट एन्सर हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तपाईँको यो चाहिँ गर्छ है। अब प्रश्न नम्बर हामी कतिमा छौँ? 21। 21 को के होला? विद्यालय सुधार योजनाको मुख्य चासो डटर हो भनेको छ। यसमा चाहिँ समन्वयिक पहुँच, गुणस्तर सुधार, भौतिक अवस्था सुधार, माथिका सबै भनेको छ। यो चाहिँ गुणस्तर सुधार हुन्छ, यस चाहिँ गुणस्तर सुधार हुन्छ है। प्रश्न नम्बर 22, तलका मध्ये शैक्षिक नेतृत्वभित्र कुन विषय पर्दैन भनेको छ। तलका मध्ये शैक्षिक नेतृत्वभित्र कुन विषय पर्दैन? एमा पारदर्शिता, बीमा कार्य सम्पादन, सीमा मार्गदर्शन र डीमा उत्प्रेरणा भनेको छ। कुन पर्दैन होला भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ तपाईँले पारदर्शिता पर्दैन है। प्रश्न नम्बर 23मा विद्यार्थीमा सुशासन कायम गर्ने र विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने महत्त्वपूर्ण भूमिका कसको हुन्छ भनेछ। कसको हुन्छ होला भन्नु त? यो चाहिँ तपाईँको सुशासन कायम गर्ने, विद्यालय व्यवस्थापन समिति र शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने शिक्षक अभिभावक सङ्घ हुन्छ है। प्रश्न नम्बर तपाईँ 24 मा विद्यालयमा गठन हुने गुनासो सुनाइ समितिमा तलका मध्ये कसको प्रतिनिधित्व रहँदैन भनेछ। एमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बीमा प्रधानाध्यापक, सीमा वडा अध्यक्ष र डीमा महिला वडा सदस्य भनेको छ। कसको रहँदैन? वडा अध्यक्षको रहँदैन है, वडा अध्यक्षको रहँदैन। प्रश्न नम्बर 25 मा विद्यालयमा अभिलेख व्यवस्थापन गर्ने तरिका कुन हो भनेछ। विद्यालयमा अभिलेख व्यवस्थापन गर्ने तरिका कुन हो? एमा फाइलिङ र पन्चिङका, बीमा कम्प्युटरमा र वेब पेजमा डकुमेन्टरी, सीमा प्रतिवेदन र रजिस्टर र डीमा माथिका सबै हुन् भनेछ। माथिका सबै हुन्छन् है यसको चाहिँ। प्रश्न नम्बर हामी 26 मा जानुभन्दा पहिला म तपाईँलाई बारम्बार भनिरहेको छु, पछि तपाईँहरू पछुताउनु होला। जुन चाहिँ 8वटा भिआइपी मोडल सेटहरू लग्नुहोस् है। तपाईँले भिआइपी मोडल सेट आरएस कति 500 रुपियाँ लाग्छ है, धेरै लाग्दैन। नम्बर रहेको छ 9769443570 70मा। इक्जाम लिङ्क छ, इक्जाम लिङ्क पनि लग्न सक्नुहुन्छ। आरएस कति एउटाको 25 रुपियाँ, तर हामीले 100 रुपियाँ पेमेन्ट गरेपछि तपाईँलाई कति आउँछ? कति आउँछ? 5वटा लिङ्क आउँछ है। प्रश्न नम्बर 26, पाठ्यक्रमका पिता भनेर कसलाई चिनिन्छ भनेछ। पाठ्यक्रमका पिता भनेर हाम्रो राल्फ डब्लु टाइलरलाई चिनिन्छ है। राल्फ डब्लु टाइलरलाई हाम्रो कम्प्युटर के के पाठ्यक्रमका पिता भनेर चिनिन्छ है। अब हामी प्रश्न नम्बर कतिमा छौँ? 27। राष्ट्रिय पाठ्यक्रम प्रारूपका अनुसार सक्षमताभित्र कुन कुन कुराहरू पर्दछन् भनेको छ। एमा ज्ञान प्लस सिप प्लस प्रवृत्ति प्लस मूल्य प्लस काम गर्ने तत्परता पर्छ, यो पर्दैन है। बीमा ज्ञान प्लस सिप प्लस प्रवृत्ति प्लस मूल्य प्लस काम, सीमा ज्ञान प्लस सिप प्लस प्रवृत्ति प्लस मूल्य प्लस काम पर्ने क्षमता, यो पनि पर्दैन। डीमा ज्ञान प्लस सिप प्लस प्रवृत्ति प्लस मूल्य प्लस काम गर्ने तत्परता र स्थानान्तरण पर्छ है। प्रश्न नम्बर 28, नेपालको सन्दर्भमा पाठ्यक्रमको मूल्याङ्कनका आधार तलका मध्ये कुन होइन भनेको छ। यो कुन चाहिँ होइन? एमा विद्यार्थीको उपलब्धि स्तर, बीमा शिक्षकको कार्य सम्पादन स्तर, बीमा सीमा विद्यार्थीको शिक्षक अनुपात र डीमा पाठन पठनमा उपयोग गरिएको समय भनेको छ। यो चाहिँ तपाईँको हाम्रो के हुँदैन? के हुँदैन? विद्यार्थी शिक्षक अनुपात है। प्रश्न नम्बर 29, पाठ्यपुस्तकका अङ्गहरू कुन कुन हुन्? पाठ्यपुस्तकका अङ्गहरू कुन कुन हुन्? एकाइ पाठ विषयवस्तु र अभ्यास, एकाइ पाठ विषयवस्तु अभ्यास र मूल्याङ्कन कुन हुन्छ? पाठ विषयवस्तु र अभ्यास र डीमा एकाइ विषयवस्तु र अभ्यास भनेछ। कुन कुन हुन् भनेछ? कुन होला भन्नुहोस् त, यसको के हुनसक्छ भन्नुहोस्? यसको राइट एन्सर हो पाठ विषयवस्तु र अभ्यास है। प्रश्न नम्बर 30 मा ध्यान दिएर हेर्नु ल, 30को एकदम ध्यान दिएर हेर्न सक्नुहुन्छ है। शिक्षकले शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने पक्ष तलका मध्ये कुन हो भनेछ। ध्यान दिनुपर्ने पक्ष तलका मध्ये कुन हो? सक्षमता, सिकाइ उपलब्धि र विषयवस्तुको स्वरूप तथा बाल मनोविज्ञान, बीमा विद्यालयको वातावरण र शिक्षण सिकाइ परिस्थिति तथा स्रोत साधनको उपलब्धता, सीमा समय विद्यार्थीको सङ्ख्या तथा शिक्षकको योग्यता क्षमता र रुचि भनेछ। माथिका सबै हुन्छ यो। प्रश्न नम्बर 31, विद्यार्थी शिक्षण सिकाइका सन्दर्भमा तलका मध्ये कुन कुन अन्तर्क्रियात्मक विधि हुन् भनेछ। यो चाहिँ व्याख्यान र प्रवचन, बीमा आगमन र निगमन, सीमा छलफल र प्रश्न उत्तर र डीमा समालोचनात्मक चिन्तन र खोज है। यो समालोचनात्मक र चिन्तन र खोज हुन्छ है यसको एन्सर। प्रश्न नम्बर 32को ध्यान दिएर हेर्नु होला। यसको गलत भएको छ, यो सही होइन। यसको राइट एन्सर छलफल र प्रश्न उत्तर हो है। सरी गाइज, यसको छलफल र प्रश्न उत्तर हो है। प्रश्न नम्बर 32 ध्यान दिएर हेर्नु ल। 32 को वार्षिक शैक्षणिक योजनाको फाइदा कुन होइन भनेछ। फाइदा कुन होइन होला? यसले शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित बनाउँछ, यो चाहिँ ठिकै हो, फाइदै छ। यसले शिक्षण कार्यमा सरल बनाउँछ, यो पनि फाइदा हो। आवश्यक शैक्षिक सामग्रीको बेलैमा जुटाउन सकिन्छ, यो पनि हो। यसले विद्यार्थीलाई गुनासो गर्ने बनाउँछ भने यो चाहिँ गलत हो, गुनासो गर्ने बनाउँदैन है। प्रश्न नम्बर हाम्रो कतिमा छ? 33 मा है। समालोचनात्मक चिन्तन भनेको के हो भनेर सोधेछ। एमा तर्किक क्षमता अभिवृद्धि गरी कारणको खोजी गर्ने तरिका, बीमा कुनै विषयवस्तुको सकारात्मक पक्षलाई आत्मसात गरी नकारात्मक पक्षलाई हटाई जाने तरिका भने क र ख दुवै हुन्छ है। प्रश्न नम्बर 34 ध्यान दिएर हेर्नु ल। 34 को है। मूल्याङ्कन मापन आकलन, जुन चाहिँ मूल्याङ्कन मापन आकलन र परीक्षण मध्ये सबैभन्दा पुरानो र सबैभन्दा नयाँ अवधारणा कुन हो भनेछ। कुन होला? यो चाहिँ सबैभन्दा पुरानो अवधारणा चाहिँ मापन हो भनेपछि नयाँ अवधारणा चाहिँ आकलन हुन्छ है। हो कि नै? हो कि होइन? हो है। प्रश्न नम्बर हामी कति 35 मा छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यार्थीको मूल प्रमाणपत्रका सम्बन्धमा कुन भनाइ ठिक छ भनेछ। कुन भनाइ ठिक छ? कक्षा 8 र 10 र 12 मा सबै विषयमा न्यूनतम ग्रेड पुरा गरेपछि मात्रै सम्बन्धित निकायले मूल प्रमाणपत्र उपलब्ध गराउँछ। सही त भन्यो, कक्षा 8, 10 र 12 मा सबै विषय न्यूनतम ग्रेड पुरा गरेपछि मात्रै तपाईले चाहिँ निकायले मूल प्रमाणपत्र उपलब्ध गराउँछ है। प्रश्न नम्बर बीमा विषयगत रूपमा आन्तरिकतर्फ र सौन्दर्यतर्फ डी ग्रेड प्राप्त गर्ने नसक्ने विद्यार्थीका लागि मूल प्रमाणपत्र उपलब्ध गराउने छैन, यो पनि ठिकै हो। प्रश्न नम्बर सीमा अग्र अध्ययनका लागि मूल प्रमाणपत्र अनिवार्य हुन्छ। माथि पढ्नको लागि त मूल प्रमाणपत्र अनिवार्य हुने भयो नि त, तलको प्रमाणपत्र यो सबै है। प्रश्न नम्बर 36, शिक्षकले शिक्षण सिकाइको क्रममा देखा परेका तत्कालीन समस्या समाधानका लागि गर्ने कार्यमूलक अनुसन्धानको चरण तलका मध्ये कुन हो भनेपछि एमा योजना प्लानिङ, कार्यान्वयन इन्फ्लामेसन, अवलोकन अब्जर्भेसन, प्रतिबिम्बता भनेको रिफ्लेक्सन हुन्छ है। यसको राइट एन्सर यही हुन्छ है। तपाईले के हुन्छ, योजना पहिला प्लानिङ हुन्छ, त्यसपछि कार्यान्वयन के हुन्छ इन्फ्लामेसन हुन्छ, अवलोकन भनेको अब्जर्भेसन हुन्छ, प्रतिबिम्बना भनेको रिफ्लेक्सन हुन्छ है। प्रश्नमा हामी कति 37 मा छौँ। कम प्राप्ति ल्याउने, सिकाइ उपलब्धि कमजोर हुने, उद्देश्य पुरा नहुने जस्ता समस्या कक्षा कोठा भित्र विषय शिक्षणसँग सम्बन्धित कुन क्षेत्रको समस्या हो भनेको छ। कुन समस्याको समाधानको क्षेत्र होला भन्नु त? विषयको अवधारणा सम्बन्धित क्षेत्र, सिकाइ उपलब्धिसँग सम्बन्धित क्षेत्र, सिकाइको उत्प्रेरणा तथा रुचि सम्बन्धित क्षेत्र, कक्षा कोठाको व्यवस्था सम्बन्धित क्षेत्र कुन होला भन्नुहोस् त? यसको एन्सर कुन हुन सक्छ तपाईँ? के होला भन्नुहोस् त? यसको राइट एन्सर हो सिकाइ उपलब्धि सम्बन्धित क्षेत्र है। प्रश्न नम्बर 38 मा ध्यान दिएर हेर्नु ल। घटना अध्ययन वा मामला अध्ययनलाई तलका मध्ये कुन बुँदाले स्पष्ट पार्छ भनेछ। कुन बुँदाले स्पष्ट पार्छ भन्नु त? यो योजनाबद्ध रूपमा गरिने गहिरो अनुसन्धान हो, ठिक छ। यो वैयक्तिक अनुसन्धानको रणनीति हो। सूक्ष्म रूपमा विस्तृत अध्ययन गरी सुधारको उपायहरू प्रस्तुत गर्ने निकाय हो भने चाहिँ माथि यस सबै हुन्छ। यसको मैले बारम्बार भनिरहेको छु, तपाईँले 8वटा सेट लगेर एकदम तपाईँले छोटो समयमा आफ्नो लाइसेन्स निकाल्न सक्नुहुन्छ। एकदम महत्त्वपूर्ण 8वटा सेट दिन्छौँ। भिआइपी केही नभए पनि तपाईँको 25वटा क्वेसन यहाँभित्र आयो भने धेरै भइहाल्यो नि त, अरू त अन्दाज हान्न सक्नुहुन्छ। कम्प्युटर छ, आइक्यू छ, तपाईँले सेवा सम्बन्धित सबै छ है। तपाईँलाई आरएस कति 500 रुपियाँ मात्रै लाग्छ। तपाईँ लग्नुहोस्। नम्बर रहेको छ 9769443570 70मा। अर्को भएको छ 38वटा सेट रहेको छ, तपाईँले आरएस कतिमा पाउनुहुन्छ? 1200मा पाउनुहुन्छ है। अर्को इक्जाम लिङ्क रहेको छ, एउटा इक्जाम लिङ्क बराबर कति पाउनुहुन्छ? आरएस 25 रुपियाँ लाग्छ है। प्रश्न नम्बर 39, कार्यमूलक अनुसन्धानका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेछ। एमा शिक्षकले कार्यमूलक अनुसन्धान गर्दा सहपाठीको सहायता लिनुपर्छ, हो कि होइन? यो ठिक होला या होइन होला भन्नुहोस् त। यो चाहिँ गरी के अरे, शिक्षकले कार्यमूलक अनुसन्धान गर्दा सहपाठीको सहायता लिनुपर्छ, यो ठिक हो। बीमा शिक्षकले कार्यमूलक अनुसन्धान गर्दा विज्ञको सहायता लिनुपर्छ, लिनुपर्छ पर्छ पर्दैन? यो चाहिँ विज्ञको सहायता लिनु पर्दैन है। प्रश्न नम्बर 3 मा कार्यमूलक, अप्सन नम्बर 3 मा कार्यमूलक अनुसन्धान कक्षा कोठामा र शैक्षिक क्रियाकलापसँग सम्बन्धित हुन्छ भने यो पनि ठिक छ। प्रश्न नम्बर आइबीमा कार्यमूलक आइबी अप्सन नम्बर आइबीमा कार्यमूलक अनुसन्धानको सीमा निर्धारण सीमित हुन्छ भने चाहिँ पनि ठिक छ भनेपछि यो सब ठिक छ, तर 2 को चाहिँ गलत छ है। प्रश्न नम्बर 40 मा विद्यार्थीको इच्छा, चाहना र आवश्यकतामा आधारित शिक्षण गर्नु कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? कुन पक्षसँग? सामाजिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, व्यवहारिक व्यवस्थापन, भौतिक अवस्था व्यवस्थापन भनेको छ। के होला यो चाहिँ हाम्रो मनोवैज्ञानिक व्यवस्थापन। प्रश्न नम्बर 41 मा शिक्षण सिकाइका क्रममा प्रश्न सोद्धा प्रयोग गरिने एपिपिएलई एप्पलको पुरा रूप के हो भनेछ। पहिला ए भनेको के हुन्छ? आस्क गर्ने। पहिला के गर्ने? आस्क गर्नु पर्यो। त्यसपछि पी भनेको के? पल्स गर्नु पर्यो। तपाईँले एउटा क्वेसन सोध्यो भने, तपाईँले एउटा विद्यार्थीलाई क्वेसन सोध्यो भने पहिला आस्क सोध्नु पर्यो, त्यसपछि के गर्नु पर्यो? आफू रोकिनु पर्यो, पल्स भनेको रोक्नु पर्यो। त्यसपछि उसले भनेको क्वेसनको एन्सरको पोइन्ट गर्नु पर्यो, पोइन्ट। त्यसपछि उनले भनेको क्वेसनको पोइन्ट गरेपछि लिसनिङ गर्नु पर्यो, त्यसपछि लास्ट इभ्यालुएट गर्नु पर्यो। बुझ्नुभयो नै? के हुन्छ? आस्क हुन्छ, पल्स हुन्छ, पोइन्ट हुन्छ, लिसन हुन्छ र इभ्यालुएट हुन्छ है। प्रश्न नम्बर 42 को विषय शिक्षणका फाइदा तलका मध्ये कुन होइन भनेको छ। कुन होइन होला? विषय शिक्षक बढी दक्ष र योग्य हुन्छ। बीमा शिक्षकमा अध्यापक गर्ने आत्मविश्वास बढी हुन्छ। सीमा अध्यापक सामग्री तयार गर्ने समय उपलब्ध हुन्छ। डीमा दैनिक कार्यतालिका बनाउन सजिलो हुन्छ भनेको छ। के होला 42 को के होला? यो चाहिँ दैनिक कार्यतालिका बनाउन सजिलो हुन्छ। प्रश्न नम्बर हाम्रो 43, विद्यार्थीको शारीरिक विकासमा सहयोग पुर्याउने अतिरिक्त क्रियाकलाप कुन हो भने चाहिँ विद्यार्थीको चाहिँ जुन चाहिँ शारीरिक रूपमा सहयोग पुर्याउने अतिरिक्त क्रियाकलाप कुन हो? शैक्षिक भ्रमण हो कि परियोजना कार्य हो कि खेलकुद प्रतियोगिता हो कि अवलोकन भ्रमण हो? यो चाहिँ खेलकुद प्रतियोगिता हो है। प्रश्न नम्बर हामी 44 मा शिक्षामा विभिन्न माध्यम तथा सञ्चार प्रविधिहरूको प्रयोगको अवस्थाको जोडा मिलाउनुहोस् भनेछ। First generation, second generation, third generation, fourth generation र फिफ्थ जेनेरेसन। फर्स्ट जेनेरेसन भनेको के होला ल भन्नुहोस् त। तपाईँलाई फर्स्ट जेनेरेसन भनेको के होला जस्तो लाग्छ तपाईँलाई? कुन होला जस्तो लाग्यो ल भन्नुहोस्। फर्स्ट जेनेरेसन भनेको के हो? The correspondent models, the correspondent models. Second जेनेरेसनको के हुन्छ? सेकेन्ड जेनेरेसनको the multimedia model. Third जेनेरेसनको कुन हुन्छ? के हुन्छ थर्ड जेनेरेसन? थर्ड जेनेरेसनको के हुन्छ? The tele learning models, the tele learning models. Fourth जेनेरेसनको के हुन्छ तपाईँको? The flexible model. Fifth जेनेरेसनको के हुन्छ? The intelligent flexible learning model हुन्छ। यसको राइट एन्सर यही हुन्छ है। प्रश्न नम्बर 45, शिक्षण सिकाइ लगायतका शैक्षिक सामग्रीको खोजीका लागि प्रयोग गरिने सकिने वेब ब्राउजर मध्ये कुन होइन भनेको छ। तल दिएको मध्ये वेब ब्राउजर कुन होइन शिक्षण जुन चाहिँ सामग्रीको खोजीको लागि? मोजिला फायरफक्स होइन, यो हो YouTube, Internet Explorer, Google Chrome भनेको छ, युट्युब चाहिँ होइन है। अब तपाईँको हाम्रो आइक्यूतिर आइसकेको छ है। प्रश्न नम्बर 46 मा तल दिएका मध्ये शिक्षण सिकाइमा प्रयोग गर्न सकिने अन्तर्क्रियात्मक सूचना तथा सञ्चार प्रविधिको साधन कुन हो भनेछ। मल्टिमिडिया हो कि होइन? मल्टिमिडिया हो है, मल्टिमिडिया हो। ओभरहेड प्रोजेक्टर पनि हो, अडियो भिडियो पनि हो, अल अफ एबभ हुन्छ है। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भने सुगा, परेवा, चमेरा र कोइली। सुगा कुन मिल्दैन होला? सुगा मिल्दैन कि परेवा मिल्दैन, चमेरा?
सबै मिल्छ तर चमेरा मिल्दैन। किन भन्नुलाई चमेरा भनेको मेमल हो। तपाईँले चमेराले बच्चा पाउँछ, अरू सबैले अन्डा पाउँछ, बुझ्नु भएन? जस्तै TRPNL बराबर वाटर भनेको छ। अब तपाईँले यो चाहिँ ABC लेख्नुपर्छ। A B C D F A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z। अब तपाईँले यहाँ के भनेको छ, पहिला टी पुछ आर आयो, टी कहाँ छ, टी पुछ आर भने यहाँ आयो, एक अप्सन पछाडि, यो एस छोडेर पछाडि आयो। त्यसपछि पी पुछ के आयो, टी पुछ आर आयो भनेपछि टी पुछ आर आयो भने एस छोड्यो होइन। अब पी पुछ के आयो, पी पुछ एन आयो, पी पुछ ओ छोडेर के आयो, एन आयो। भनेपछि अब एन पुछ के आयो, एन पुछ एल छोडेर के आयो, के आयो। अब एन आयो नि त, एन पुछ के भयो, एन, एन पुछ एल भनेपछि एन पुछ एल भनेपछि एल एम त छुट्यो नि त, एम छुट्यो एल आयो। अब त्यसपछि के छुटेर के आउनुभयो, जे आयो, के आयो, जे, जे आई छुटेर एच आयो, एच र के आयो, जे आयो, एच र जे यही आयो एन्सर है। प्रश्न नम्बर 49 को, सीताको बगैँचामा अवलोकन गर्दा 40वटा बिरुवा मध्ये 10वटा बिरुवा मरेका थिए भने कति प्रतिशत बिरुवा मरे हुन् भने, अब 40वटा बिरुवा मध्ये 10% मऱ्यो अरे, 10 इन्टु कति गर्नु पर्यो, कति गर्नु पर्यो, कति गर्नु पर्यो, कति गर्नु पर्यो, 40 इन्टु 10 गर्नु पर्यो, भागा कति गर्नु पर्यो, 100 गर्नु पर्यो, गर्नु पर्यो कि नै? यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, कति कति बच्यो, 40 बच्यो, बच्यो नै? तपाईँले जुन चाहिँ टोटल 40वटा बिरुवा छन् जसमा चाहिँ 10वटा बिरुवा चाहिँ मरेका रहेछन् भनेको कति प्रतिशत भनेछ, 40%लाई 100% मान्ने, तपाईँले 10वटा मऱ्यो, 10 इन्टु 100 गर्नुभयो, 10 इन्टु 100 अपन कति भयो, टोटल कति छन्, 40 छन्, 40 गर्नु पऱ्यो। यो जिरोले यो जिरो काट्यो, एक एक आने एक आने एक सय, सय बच्यो, 100 भनेपछि भागा कति भयो, 4 भयो, कति हुन्छ अब 4 भनेपछि भागा 100लाई 4ले भाग गरेर कति हुन्छ, 25 सौको 100, 25% हुने भयो, 25% हुने भयो। 25% कसरी भयो भन्दाखेरि तपाईँले 10वटा 10 इन्टु 100 गर्नु, भागा कति गर्नु पऱ्यो, टोटल कति छ, 40 छ, यो जिरोले यो जिरो काट्यो, 10 इन्टु 10 100, 100 भागा 4 गऱ्यो भने तपाईँको 100 भागा 4 गऱ्यो भने कति भयो, 25 हुन्छ, 25 एन्सर भयो है। अर्को रहेको छ निम्नमध्ये सबैभन्दा सानो भिन्न कुन हो, सानो भिन्न कुन हो भन्दाखेरि तपाईँको 2/3 हुन्छ। कसरी हुन्छ भने तपाईँले 3/5 इन्टु 100 गर्नु, पहिले 3 भागा 5 गर्नु इन्टु 100 गर्नु है, फेरि दुईलाई भागा 3ले भागा गर्नु 0.6 हुन्छ, इन्टु 100 गर्नु 60 हुन्छ, त्यो सबभन्दा 60 आउँछ, यही हुन्छ है एन्सर है, यही हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। तपाईँले मैले भनेको छु त्यो मोडल सेट लगाउनु चाहिँ नभुल्नु होला है। तपाईँलाई लाइन नाम निकाल्न मन छ, 100% पास हुन मन छ, 500 रुपियाँमा मोडल सेट लगाउनु होला। नम्बर हामीले दिइरहेका छौँ 9769443570 70, यानि कि 9769443570 है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा।